बुझ्नुपर्ने कुरा एक प्रश्न 4 नम्बर, एक प्रश्न 4 नम्बर। पाठ तिम्रो के हो? कक्षा कति भइहाल्यो? 8 भयो, 9 भयो, 10 भयो, समग्र। अब पाठको नाम के भयो? पाठको नाम भयो मतलब त्रिकोणमिति भयो। अब हेर्नुहोस्, यो पाठ आउने बित्तिकै के बुझ्नु पर्यो? लगभग हरेक क्षेत्र, लगभग के भइहाल्यो, हरेक क्षेत्रले के गर्नु पर्यो? पढ्नु पर्यो, पढ्नु पर्यो। यहाँ पढ्नु के के पर्छ, पढ्नु के के पर्छ त्यो त बुझ्नु पर्यो। त बुझ्नु यति मात्रै पर्यो, जतिखेर त्रिकोणमिति भनेर भन्यो, यहाँ भनेको सबभन्दा पहिले तपाईँले यो डायग्रामलाई बुझ्नु पर्यो। यो डायग्राममा यसको नाम म ए राख्छु, यसको नाम बी राख्छु र यसको नाम सी राख्छु। यो यस्तो होइन, यो यस्तो राख्छु। अब हेर्नुहोस्, साइड भनेको तिम्रो कतिवटा छ? साइड भनेको यसलाई भुजा भन्नु कतिवटा छ? तिनवटा। के के? एसी छ, बिसी छ र एबी छ। भुजा कतिवटा भयो? कोण कतिवटा छ? Angle, angle A, angle B र angle C. Angle B equal to 90 degree छ या छैन? भन्न खोजेको जतिखेर त्रिकोणमितिको कुरा गरियो त्यतिखेर बुझिहाल्नु पऱ्यो कि एउटा त्रिभुज दिए, त्रिभुज हामीले जेनेरेट गर्नु नै पऱ्यो र त्यो त्रिभुज कुन त्रिभुज, जुन त्रिभुजमा 90 डिग्रीको एउटा कोण हुनु नै पऱ्यो। त्यो भन्न खोजेको त्यस्तो कुराहरू यहाँ पढ्नुपर्ने हुन्छ। अब यति कुराहरू पढ्नुपर्ने हुन्छ भनेर बुझिसकेपछि अब म यहाँ लेखिदिन्छु अब आधिकारिक रूपमा। भयो। त अब म एउटा के के गर्छु तपाईँ हेर्दै जानुहोस्। यहाँ बुझ्नुपर्ने कुराहरू धेरै छ। यी यति कुरा बुझिसकेपछि जो कोहीले पनि यहाँ गर्न सक्छ, आँटिनु पर्दैन। र पहिलो कुरा म यता बनाउँछु, यो म एउटा के गर्छु, त्रिभुज बनाउँछु। के बनाउँछु? म त्रिभुज बनाउँछु। यसको नाम म बी राख्छु, यसको नाम सी, त अभियसली यो भनेको ए हुनुपर्छ। अब हेर्नु, यो भनेको यो भुजा भनेको एच भइहाल्यो, यो भनेको बी भयो र यो भनेको पी भयो भनेर बुझ्नुभयो। यो भनेको ठिटा हो र यो भनेको यो हो भनेर बुझ्नुभयो। अब यताबाट बुझिहाल्नुभयो। अब यताबाट म तपाईँलाई सबभन्दा पहिले बुझाउन खोजेको कुरा के हो भनेर भन्दा त तपाईँलाई म लेख्दै जान्छु, म भन्दै जान्छु, बुझाउँदै जान्छु। पहिला यो त्रिभुजलाई राम्ररी अध्ययन गर्नुहोला। अध्ययन गरिसकेपछि अब म तपाईँलाई के के भन्छु भनेर हेर्दै जानु। त अब हेर्नुहोस्, यति भयो। अब म तपाईँलाई के बुझाउँछु? पहिलो कुरा म बुझाउँछु तपाईँलाई त्रिकोणमितीय म के बुझाउँछु तपाईँलाई अनुपातहरू। के बनाउँछु? अनुपातहरू बुझाउँछु। म के बुझाउँछु? त्रिकोणमितीय अनुपातहरू, जसलाई इङ्ग्लिसबाट लेख्ने हो भने त्रिकोणोमेट्रिक रेसियो, ट्रिगोनोमेट्रिक रेसियोज भन्नु पर्यो। अब हेर्नुहोस्, त्रिकोणोमेट्रिक रेसियो। अब हेर्नुहोस्, अब म तपाईँलाई के कुरा गर्दैछु? त्रिकोणोमेट्रिक रेसियोको कुरा गर्दैछु, अलिकति विचार गरेर हेर्नु होला जो जसले हेरिरहनु भएको छ। किन त यति बुझिसकेपछि तपाईँ योसँग सम्बन्धित सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरो ग्यारेन्टी मेरो भयो। अब हेर्नुहोस्, अब म तपाईँलाई के भन्दैछु, अब समकोण त्रिभुज, अब हेर्नुहोस्, अब म तपाईँलाई देखाउँछु समकोण त्रिभुज एबिसीमा, समकोण त्रिभुज एबिसीमा। अब हेर्नुहोस्, एबीका मुनि एसी लेख्छु म, के लेख्छु? एबीका मुनि एसी लेख्छु। मैले के लेखेँ? मैले यो एबीका मुनि, यो एबीका मुनि, एबीका मुनि मैले के लेखेको छु? यो एसी लेखेको छु। मैले के लेखेको छु? एबीका मुनि मैले एसी लेखेको छु। अब एबी भनेको मेरो के हो? पी हो। एबी भनेको मेरो के हो? पी हो। यो त छुट्याउन सकिहाल्नुहुन्छ, र पनि यो रिफरेन्स एङ्गलको अगाडि अब यहाँ छ भने यता, अब हाम्रो यतै छ, यो रिफरेन्स एङ्गलको अगाडि यो पी, यसको अगाडि यो एच, बाँकी बी, त्यतिकै बुझ्नु होला अहिले। अब यहाँ हेर्नुहोस्, पी, पीका मुनि तिम्रो मेरो के भइहाल्यो? एच, पीका मुनि एच भयो। अब हेर्नुहोस्, पीका मुनि एच, यो नै मेरो के भइहाल्यो? साइन थिटा। यो नै मेरो के भइहाल्यो? साइन थिटा भयो। ठिक छ। अब हेर्नुहोस्, यसलाई नेपालीमा यसरी पनि क्लियरली बुझ्नु पर्यो। यसलाई के भन्न पाइयो? यो भनेको लम्ब, लामो भुजा अनि लम्ब, अनि यो भनेको तिम्रो के भइहाल्यो? कर्ण। यो भनेको लम्ब, यो भनेको कर्ण भयो। त यसलाई लम्बलाई के भन्न पाइयो? लम्ब भनेको यसलाई सम्मुख भुजा, सम्मुख भुजा भन्न पाइयो। सम्मुख भुजा के भन्नु पर्यो? रिफरेन्स एङ्गलको। अनि त्यस पछाडि सम्मुख भुजा यो हो, सम्मुख भुजा, अनि त्यस पछाडि कर्ण, सम्मुख भुजाका मुनि कर्ण भन्न पाइयो। यो नै मेरो के भइहाल्यो? साइनको अनुपात। यसलाई यो कोणलाई थिटाले जनाइयो भने, केले जनाइयो भने? थिटाले जनाइयो भने साइन थिटाको अनुपात यो हुन्छ भनेर मैले सबभन्दा पहिले यो कुरा बुझाएँ, एक नम्बर। अब दोस्रो नम्बर कुरा के बुझ्नु पर्यो? जसले दिन्छ नि। अब हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। बिसी, यहाँ हेर्नुहोस्, यो भनेको बी अनि सी, बिसी, बिसी, बिसीका मुनि एसी, बिसीका मुनि एसी, बिसीका मुनि अब एसी, बिसीका मुनि एसी। अब हेर्नुहोस्, बिसीका मुनि मैले के गरेको छु? एसी। बिसी भनेको मेरो के हो? बी। र एसी भनेको मेरो के हो? एच। यसलाई म के लेख्छु? यसलाई म के लेख्छु? को साइन लेख्छु। के लेख्छु? को साइन लेख्छु। छोटकरीमा यसलाई छोटकरीमा म यसलाई के लेख्छु? कस लेख्छु। छोटकरीमा म के लेख्छु? यसलाई कस थिटा लेख्छु। या थिटा लेख्नु पर्यो। म चाहिँ यसलाई के लेख्छु? छोटकरीमा कस थिटा लेख्छु। यही कुरालाई लम्बका मुनि म के भन्न पाउँछु? लम्बका मुनि म के भन्न पाउँछु? आसान भुजाका मुनि म के भन्न पाउँछु? कर्ण। यो भनेको आसान भुजा हो, आसान भुजा, आसन भुजा, यो भनेको आसन भुजाका मुनि म के भन्न पाउँछु? कर्ण। आसन भुजाका मुनि म के भन्न पाउँछु? यसलाई कर्ण। लामो रूपमा यसलाई के भन्न पाउँछ? यो भनेको वास्तवमा को साइन थिटा हो, तर यसलाई कस थिटा पढिन्छ। दोस्रो कुरा मैले तपाईँलाई यो दुईवटा अनुपात सिकाएँ। अनि त्यस पछाडि अब म तपाईँलाई अर्को एउटा कुरा बताउँछु। एबीका मुनि एबी भयो, एबी, एबी, एबीका मुनि, एबीका मुनि बिसी, एबीका मुनि बिसी, एबीका मुनि बिसी, एबी, एबी भनेको मेरो के हो? पी। यो भनेको मेरो के हो? बी। भनेको यो भनेको मेरो के भइहाल्यो? ट्यान थिटा हो। यो भनेको मेरो के हो? Tan theta. लम्बका मुनि आधार, लम्बका मुनि यो के भइहाल्यो? आधार भइहाल्यो। के भयो? आधार। लम्बका मुनि आधार। यही कुरालाई के भन्न पाइयो? सम्मुख भुजाका मुनि आसन भुजा। यो भनेको सम्मुख भुजाका मुनि आसन भुजा, सम्मुख भुजाका मुनि मेरो के भइहाल्यो? आसन भुजा भयो। के भइहाल्यो? आसन भुजा भयो। अब मैले सबभन्दा पहिले यो तिनवटा कुरा बुझाएँ। अब हेर्नुहोस्, यो तिनवटा कुरा बुझिसकेपछि भनेको तिम्रो तिनवटा कुरा। अब म मेट्छु यही कुरालाई, म के गर्छु? म फेरि लेख्छु।
अब म यही थियो, यही कुरालाई म के गर्छु फेरि लेख्छु। अब म के के लेख्छु, यो त्रिभुजहरूलाई मैले के गर्छु, अब यो त्रिभुजहरूलाई मैले के गर्छु, साइन थिटा। अब हेर्नु, साइन थिटा भनेको मेरो के भइहाल्यो, पीका मुनि एच, पीका मुनि एच। साइन थिटा भनेको मेरो के हुनुपर्छ, साइन थिटा भनेको मेरो के हुनुपर्छ, साइन थिटा भनेको मेरो के हुनुपर्छ, पीका मुनि एच हुनुपर्छ। अनि कस थिटा भनेको मेरो के हुनुपर्छ, बीका मुनि एच हुनुपर्छ। र ट्यान थिटा भनेको मेरो के हुनुपर्छ, पीका मुनि बी हुनुपर्छ। यसको उल्टो को कसेक, यसको उल्टो भनेको एसइसिके हुन्छ हैन, कसेक थिटा हुनुपर्छ। कसेक थिटा भनेको यसको उल्टो, त एचका मुनि पी भयो। अनि यसको कसको सेक हुन्छ, सेक थिटा, यसको उल्टो एचका मुनि बी, अनि ट्यानको के हुन्छ, कट थिटा, यसको उल्टो बीका मुनि। अब हेर्नुहोस्, यो छवटा अनुपात पहिलो कुरा सबले बुझ्नु पर्यो। अनि यहाँ हेर्नुहोस्, यो कटलाई कोट्यान्जेन्ट भन्छ, कोट्यान्जेन्ट, कोट्यान्जेन्ट, त्यसलाई छोटकरीमा भन्छ कोसिकेन्ट भन्छ। कसेक भनेको कोसिकेन्ट, कोसिकेन्ट भन्छ। अब यो छवटा अनुपात बुझिसकेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा देखिन्छ यहाँ के भनेर भन्दा, यहाँ बुझ्नुपर्छ अक्षरहरू के बुझ्नुपर्छ, अक्षर, जसलाई LETTER भनेर भन्न पाइयो। यो स्पेल डज not matter, reading पनि हुनसक्छ। यो भनेको अल्फा भयो, यो भनेको बिटा भयो, यो भनेको गामा भयो, यो भनेको डेल्टा हो या होइन, यो भनेको थिटा हो, यो भनेको फाइ हो, यो भनेको पाई हो, यो भनेको साई हो, यो भनेको ल्याम्डा हो। यी सब बुझिसकेपछि अब तपाईँले बुझ्नुपर्ने एउटा देखिन्छ के भनेर भन्दा, म यहाँ तपाईँलाई बुझाउँछु र एक दुईवटा म तपाईँलाई वर्कआउट इक्जाम्पल बुझाउनु पर्ने हुन्छ। तर म वर्कआउट इक्जाम्पल अहिलेलाई म तपाईँलाई खालि लेखेर मात्रै बुझाउँछु, बाँकी जुन छ नि अब हेर्नुहोस्, बाँकी जुन छ तपाईँहरू आफै गर्नुहोला। किन मेरो प्लान भनेको तपाईँ माथि हेरिराख्नु भएको छ के हो भनेर। अब यहाँ सबभन्दा पहिले तपाईँहरूले यदि बुझिसकेपछि अब बुझ्नु पऱ्यो। अब राम्ररी हेर्नुहोस्, यदि मैले यसको नाम यस, यसलाई हेर्नु, राम्ररी हेर्नुहोस्, workout example, यसलाई उदाहरण पनि भन्न पाइन्छ, ठिक छ। अब हेर्नुहोस्, यहाँ मैले बी लेख्छु र यहाँ म के लेख्छु, सी लेख्छु, यहाँ ए लेख्छु, यहाँ के लेख्छु, म थिटा लेख्छु, ठिक छ। थिटा लेखेको छु। दिएको चित्रमा अब हेर्नुहोस्, यहाँ म लेख्छु दिएको चित्रमा साइन थिटा के भयो, साइन थिटा बराबर 3 का मुनि 5, साइन थिटा बराबर के भयो, 3 का मुनि 5 र कर्ण एच बराबर तिम्रो 5 सेन्टिमिटर भयो। कर्ण बराबर 5 सेन्टिमिटर मैले नदिएँ, तपाईँलाई 20 सेन्टिमिटर दिएँ, 20 सेन्टिमिटर भए अथवा युनिट भयो, सेन्टिमिटर पनि युनिट भए, 20 युनिट भए। त क नम्बरमा मैले तपाईँलाई भनिदिएँ के त आधार के, आधार पी को मान कति हुन्छ, आधार पी को मान कति हुन्छ, आधार पी को मान कति हुन्छ, को मान कति हुन्छ, कति हुन्छ। यहाँ अब म तपाईँलाई कुरा भन्छु, अनि के अनिवार्य गणित भयो, के भयो, अनिवार्य गणित भयो। कक्षा 9 भयो। पेज नम्बर तिम्रो कति भइहाल्यो, पेज नम्बर 367, 367, 367 भयो। को उदाहरण नम्बर तिम्रो के भइहाल्यो 1। उदाहरण नम्बर 3, उदाहरण नम्बर 3 हेर्नुहोला। यहाँ लेखेको छ आधार पी को मान निकाल्नुहोस्। आधार भनेको पी भनिसकेपछि आधार पी यस्ताको जस्ताको त्यस्तै लेखेको छ। त्यो आधार पी को मान होइन, लम्ब पी को मान पत्ता लगाउनुहोस्। लम्ब पी को मान, लम्ब आधार होइन, यहाँ के हुनु पर्यो, लम्ब हुनु पर्यो। अब हेर्नुहोस्, यहाँ म देखाउँछु मिस्टेक के छ, मिस्टेक छ गरेको छ या छैन, एउटा त देखाइदियो। ल हेर्नुहोस्, अब यति बुझिसकेपछि, यति गरिसकेपछि अब ख नम्बरमा तपाईँलाई भन्यो, ख नम्बरमा के भन्यो तपाईँलाई, ख नम्बरमा कस थिटा र तपाईँलाई के भन्यो, ट्यान थिटाको मान पत्ता लगायो, ट्यान थिटाको मान पत्ता लगायो, मान पत्ता लगायो, मान पत्ता लगायो, ठिक छ। अनि ग नम्बरमा तपाईँलाई भन्यो, यो ग नम्बरमा के भन्यो, cosec theta, cosec theta, sec theta र कट थिटाको मान पत्ता लगाएको, मान पत्ता लगाऊ, को मान पत्ता लगाऊ। त अब कसरी निकाल्ने, अब कसरी निकाल्ने त अब हेर्नुहोस्, यति तपाईँलाई दिएको छ, यति तपाईँलाई दिएको छ भनेर बुझ्नुहोला। त अब हेर्नुहोस्, यहाँ तपाईँलाई के भनेको छ, यसलाई मैले मेटिदिएँ, ठिक छ, यसलाई मैले मेटिदिएँ। अब अर्को गरेको छ भने म तपाईँलाई म दिएको छु यहाँ। ल हेर्नुहोस्, यहाँ अब यसको सोलुसन म यसलाई मेट्छु। अब म के गर्छु, यसलाई म मेट्छु। अब हेर्नुहोस्, सोलुसन हेर्नुहोस्, यसरी सोलुसन। अब हेर्नुहोस्, साइन थिटा बराबर 3 का मुनि 5 भनेको छ, एच बराबर 2 सेन्टिमिटर युनिट भनेको छ, ठिक छ। त अब उसले के भनेको छ, अब के भनेको छ, एच बराबर यति भइसकेपछि त अब हेर्नुहोस्, पीका मुनि मैले के लेखिदिन्छु, 2 0, पीका मुनि 2 0 is equal to 3 का मुनि 5, 3 का मुनि 5, यहाँ एकैचोटि यहाँ। अब हेर्नुहोस्, 5 पी बराबर 5 पी बराबर 60, 5 पी बराबर 20 या इन्टु 3 का मुनि 5, 60 का मुनि 5 बराबर 12 युनिट हो, 12 युनिट आयो, ठिक छ। पी भनेको 12 युनिट, एच भनेको 20, एच भनेको 20। अब पी भनेको यहाँ यो पी भनेको मेरो के भइहाल्यो, 12 युनिट भयो। यसरी पी। अब यसले के भनेको छ, म यहाँ यसको काम पनि रहेन। कस थिटा भनेको बी का मुनि के हुन्छ, कस थिटा भनेको मेरो के हुन्छ, बी का मुनि एच, बी का मुनि एच। त बी भनेको मेरो कति रहेछ, बी भनेको मेरो यहाँ छ, छैन, छ, छैन। कस बराबर बी का मुनि एच निकाल्नु पर्यो। यहाँ मेरो के के छ, एच छ, पी छ, बी छैन। त एच स्क्वायर बराबर P square plus B square. अब हेर्नु, एच भनेको 20 को स्क्वायर बराबर पी भनेको पीको भनेको 12 को स्क्वायर बराबर plus B square plus B square. यो भनेको के हुन्छ, 400 माइनस 144 बराबर बी स्क्वायर। यो भनेको मेरो कति हुनुपर्छ, यो भनेको मेरो कति भइहाल्यो, 256, 256 बराबर बी स्क्वायर बराबर कति भइजान्छ त, 16, 16, 16, 16, 16 बराबर 16, बी भनेको 16, कहाँ यसरी 16को स्क्वायर बराबर एच स्क्वायर बराबर यो भनेको के भइहाल्यो, बी भनेको 16 भयो। त अब हेर्नुहोस्, बी भनेको 16 आयो, 16का मुनि 20 भयो। यसलाई छोटो रूपमा अब काटेर लेख्न पाइयो, 4 चौको 16, 4 5 20, कसेक दिएको छ। अनि ट्यान यो भनेको पी का मुनि be, tan theta, tan theta P का मुनि बी, पी भनेको मेरो कति छ? पी भनेको मेरो 12 छ। पी भनेको मेरो के छ? 12। बी भनेको मेरो कति छ? बी भनेको मेरो कति आयो? 16। 4 तिया 12, 4 चौका 16 भयो। अनि भइ त हाल्यो। अनि यहाँ हेर्नु, मैले के के निकालेँ? अब हेर्नुहोस्, कसेक भनेको अब यिनीहरूलाई मैले मेटेँ। अब हेर्नुहोस्, कसेक भनेको साइनको उल्टो, साइनको पीका मुनि एचका उल्टो। त एचका मुनि के हुन्छ? पी। एचका मुनि एच भनेको मेरो के भइहाल्यो? 20। र पी भनेको मेरो कति आएको छ? निकालेको छ यहाँ 12 कसेक। अनि सेक भनेको बीका मुनि एच होइन, कसेक बीका मुनि एच, कसेक भनेको बीका मुनि एच, कस भनेको बीका मुनि एच, सेक भनेको बीका मुनि एच, बी त एचका मुनि बी, क सेक बीका मुनि बी एच, एचका मुनि बी, एचका मुनि बी। भन्न खोजेको एच भनेको मेरो कति हुन्छ? 20, 20। अनि बी भनेको मेरो कति भइहाल्यो? बी भनेको मेरो कति भइहाल्यो? यहाँ छ 16, 16। अनि मेरो कट ट्यानको उल्टो, ट्यान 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 भनेको मेरो के भइहाल्यो? पीका मुनि बी, ट्यान भनेको पीका मुनि बी। र कट भनेको मेरो के हुन्छ? पीका मुनि बी, बीका मुनि पी, बीका मुनि पी भयो। भन्न खोजेको मेरो यो कति हुनुपर्छ? पी भनेको मेरो कति भयो त? पी पी भइहाल्यो पी, बी बी भनेको मेरो कति छ? 16। अनि यो भनेको मेरो कति छ? यसलाई लघुत्तम रूपमा लेख्न पाइयो। अनि पी भनेको मेरो कति रहेछ? 12, 16का मुनि 12। यो नै यसलाई खोजेको थियो, जुन हामीले गरेका पनि छौँ। अब यो पछि अब यो पछि बुझ्नुपर्ने, म तपाईँलाई देखाउँछु। यो पछि अब बुझ्नुपर्ने एकैचोटि डाइरेक्ट यो पछि अब बुझ्नुपर्ने के देखियो भनेर भन्दा बुझ्नु पर्यो एच स्क्वायर प्लस होइन, यो बुझ्नलाई एउटा क्रियाकलाप गर्नु पर्यो। एउटा क्रियाकलाप के गर्नु पर्यो तपाईँले बुझ्नु पर्यो। अब हेर्नुहोस्, यहाँ बुझ्नुपर्ने के छ? यो यस्तो छ, यो यस्तो छ, यस्तो छ, अरू केही छैन, यस्तै छ। यहाँ म बी लेख्छु र यहाँ म के लेख्छु? सी लेख्छु र यहाँ के लेख्छु? ए लेख्छु। यति लेखिसकेपछि अब हेर्नुहोस्, यता सम्पूर्ण त्रिभुज हेर्नुहोस्, सम्पूर्ण त्रिभुज एबिसीमा, सम्पूर्ण त्रिभुज एबिसीमा अब हेर्नुहोस्, सम्पूर्ण त्रिभुज एबिसीमा कोण सी बराबर थिटा सन्दर्भ गर्नु, यो कोण सी बराबर थिटा, कोण C is equal to theta, कोण सी is equal to मेरो के भइहाल्यो? थिटा। र कोण B is equal to 90 degree, B is equal to मेरो के भइहाल्यो? 90 डिग्री छ भने पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्य अनुसार ए बी प्लस बिसी बराबर एसीको होल स्क्वायर हुनुपर्छ भनेर उसले भन्दैछ। अब हेर्नुहोस्, त एसीले अब के गर्छु म? एसीले दुवैतिर भाग गरिदिन्छु, दुवैतर्फ म के गर्छु? भाग गर्छु। अब हेर्नुहोस्, एसी स्क्वायरले नै गरिदिन्छु, एबी स्क्वायरका मुनि AC square plus B C स्क्वायरका मुनि एसी स्क्वायर अनि प्लस बराबर बराबर एसी स्क्वायरका मुनि एसी स्क्वायर। अब हेर्नुहोस्, यदि मेरो एबी भनेको पी हो, यो भनेको पी हो, यो मेरो पी हो र यो भनेको एच हो, एसी भनेको एच हो, एसी भनेको एच हो। पीका मुनि एच प्लस बीका मुनि एच बराबर एचका मुनि एच भएको भएन। भन्न खोजेको यो एच भनेको एक भयो, एक भयो। त अब हेर्नुहोस्, एक भइसकेपछि यसै कुरालाई यहाँ स्क्वायर छ, यहाँ पनि स्क्वायरै छ भनेर बुझ्नु होला। अब एकको स्क्वायर यहाँ पनि स्क्वायरै छ, एकको स्क्वायर छ। त भन्न खोजेको यो भन्न खोजेको साइन हो, यो भनेको साइन हो र यो भनेको कस हो। Sine square theta plus cos square theta बराबर तिम्रो एक हुन्छ भन्ने कुरो यताबाट यो पनि बुझ्नु नै पर्छ भन्ने कुरो बुझ्नु पर्यो। र यसकै बेसमा अब एउटा हिसाबहरू पनि गर्न दिएको हुन्छ।
यसैको बेसमा हिसाबहरू कपी गर्न दिएको छु। किन त मैले 8, 9, 10 लेखेको छु, मैले 1 12 13 2083 लेखेको छैन। कस्तो लेखेको छु तपाईँले विचार गर्नु। अब हेर्नु, मेरो भनेको यस्तो छ र यस्तो छ र यो भनेको मेरो यस्तो छ, छैन? अब म यहाँ यो लेख्छु र यहाँ यो लेख्छु र यहाँ म के गर्छु, यो लेख्छु। यहाँ म के गरिदिन्छु, थिटा गरिदिन्छु र यहाँ यस्तो दिन्छु। यहाँ लेख्छु 1200।